प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ।
त्यही त, तबसम्म बहिष्कार रहन्छ कि के छ?
म फेरि त्यही दोहोऱ्याउँछु, म तपाईँ जस्तै ढिटो, तपाईँभन्दा अझै ढिटो, हर्क साम्पाङ त झन् साह्रै नै ढिटो नि त। प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ। सरकारले जुन खालको आदेश होइन चलाइरहेछ त्योप्रति पनि मेरो असन्तुष्टि छ। चलाउँदा त जसरी पनि चल्छ क्या, यो देश जसरी चलाउँदा पनि चल्छ, तर विधिबाट चलायो कि चलाइएन भनेर जनताले मूल्याङ्कन गर्दैन। म यसरी निक्लिन जाँदाखेरि उताबाट घुमेर ढोकाबाट जाने हो नि त, यो झ्याल फुटाएर पनि जान सक्छु नि, सक्दिनँ। तर कताबाट जाने त म भन्नु, तपाईँले भन्नु त मलाई कताबाट त हो जान त म यो झ्याल फुटाएर जान सक्दिनँ र यो गाह्रै भत्काएर जान्छु नि।
ढोकैबाट जानुभयो भने
यो देश चाहिँ रासपाले मात्रै सबै तपाईँको चाहिँ भोट लिएको त होइन होला नि त, हामी पनि त जनताबाट निर्वाचित अनुमोदित मान्छे नै होला नि। खोइ त हाम्रो विचार तथा उसहरू चाहिँ नि राखेको। तर यहाँ चाहिँ हामीले त्यसो भन्यौँ भन्दैमा अब हिजो एकजना नेताले के भन्नुभयो, अब आज नियमापत्ति भन्छ होइन, नियमप्रतिको आपत्ति जनाइराख्नुहुन्छ कि, जबकि त्यो बोल्दा बोल्दै तपाईँको चाहिँ नि नियमापत्ति गर्ने भन्ने नियम छ भनेर हिजो रुलिङ गर्ने सभामुखले, अनि हिजोको कुरालाई लिएर फेरि आज बोल्न पनि दिने, त्यो कुराहरूमा पनि तपाईँको के हो त भन्दाखेरि अलिकति बायसनेस देखियो। अनि प्रधानमन्त्री के अरे संसदमा आउनु भएन भनेर एउटा गीत बनाउनु पर्ने भएको छ, त्यति मात्रै बाँकी छ।
यस्तो तयारीमा हुनुहुन्छ मेयर हुँदा जस्तै।
अब भन्दाखेरि नमान्ने त के गर्ने नि। अनि प्रधानमन्त्रीज्यू चाहिँ होइन ट्याक्कसँगले होइन त्यसो भइरहँदा भोलि अब के सिक्ने त हामीले? अब सांसद हामी सांसद त हाफ प्यान्टमा आउनुपर्ने होला अब होइन, हाफ प्यान्टमा, टी सर्टमा, अझै गर्मी हो भने गन्जीमा, त्यो हो त कम्फर्टेबल कुरा होइन, त्यो हो त।
कम्फर्टेबलको कुरा गर्ने हो भने होइन, केही रासपाको सांसदले त उहाँलाई सहज भएकोले त्यो लगाएको भन्ने पनि सुन्यो कि।
प्रधानमन्त्री होइन इन्क्लुडिङ the PM अनि सबैलाई त्यो जाने हो
ए भनेको प्रधानमन्त्री लगायत मन्त्रीहरूलाई तालिमको आवश्यक छ।
छ त।
कस्तो खालको तालिम दिनु पर्ला?
What to wear होइन, how to sit, how often to go out होइन, whether to quit the meeting or not. प्रधानमन्त्रीज्यूको माग हामीले धेरै अब विभिन्न व्यङ्ग्यात्मक तरिकाले प्रश्न सोधेर होइन हरेक तरिकाले उहाँको माग हामीले गरिरहेका छौँ। एक दिन बोल्नुहुन्न, के हो कता हो, सरसल्लाह छैन। हामी त प्रतिपक्षी दलका नेता पनि हौँ नि त, एउटा सांसद मात्रै होइन होइन, के छ कसो कसरी जाने के छ, तपाईँहरूको पनि राय सल्लाह के छ ल्याउनुहोस् है भन्नु छैन।
अच्छा,
हामी त प्रश्न गर्छौँ, सत्तापक्षले काम गर्ने हो नि। ए त्यस्तो रहेछ भने त्यो प्रश्न आलोचना पनि हाम्रो फिडब्याक हो क्या, पृष्ठपोषण भन्छ नि त, त्यो हो। त्यसलाई चाहिँ एउटा खुराकको रूपमा लिएर सकारात्मक हामी ल प्रश्नै गर्छौँ अरे, ल रिसाएरै गर्छौँ अरे, तर त्यसलाई पनि त त्यहाँ एउटा मेसेज हुन्छ नि त। तपाईँले रिसाएर मलाई के भन्नुभयो भने त्यो रिससँगको अभिव्यक्तिमा पनि मेसेज हुन्छ क्या, म चाहिँ त्यसरी हेर्छु। अनि तपाईँले सल्लाह मलाई दिएको हो तर अलिक आक्रोशित ढङ्गबाट दिनुभयो भनेर म चाहिँ त्यो सल्लाहलाई लिएर म चाहिँ काम गर्छु, त्यो खालको मान्छे हो नि म त। यसको प्रतिकार हामी गरि नै रहन्छौँ, प्रतिवाद गरि नै रहन्छौँ। यही हो प्रतिवाद, यहाँबाट पनि प्रतिवाद गरिरहेको छु। त्यसले गर्दाखेरि जबसम्म सच्चिँदैन तबसम्म भन्दैछु त, राइट कामहरू हुनु।
कहिलेसम्म त? अब कहिलेसम्म यसरी चल्छ?
प्रधानमन्त्रीले राष्ट्रपति ज्यूले चाहिँ नि बोल्दै गर्दाखेरि पढ्दै गर्दाखेरि उहाँले नै दिएको नीति तथा कार्यक्रम फेरि वाचन गरिरहँदाखेरि त्यसरी निस्केर जानु, जाँदै आउँदै गरिरहनु घरिघरि होइन, यो शोभा दिँदैन क्या।
भनेको श्रम संस्कृतिले मात्र गरे।
सबैको हो, हामी त निस्किसकेका छौँ, अरू पनि कराउँदैछन्, निस्किन्छन्, कराइरहेछन्, निस्किन्छ, विधि नै छैन।
अरू पनि कराइरहनु भएको छ।
टाउको बिनाको मान्छे ढोका बिनाको छोरा।
मान्यज्यूले बहिष्कारै गरेर हिँड्नुभयो होइन?
आज खास गरी तपाईँ जुन हिसाबले आक्रोशित मुद्रामा संसदबाट बाहिर निस्किनु भयो नि, के थियो खास कारण?
नर्मल्ली त म हाँसिराख्ने मान्छे हो, तपाईँलाई थाहा छ होइन। तर त्यही हो, कहिलेकाहीँ साह्रै चित्त नबुझ्ने कुराहरू हुन्छ। जस्तै हाम्रो संसदमा प्रधानमन्त्रीज्यूको माग हामीले धेरै अब विभिन्न व्यङ्ग्यात्मक तरिकाले प्रश्न सोधेर होइन हरेक तरिकाले उहाँको माग हामीले गरिरहेका छौँ। त्यसमा पहिला त हामीले नै, मैले नै गरिरहेको छु र अरू दलहरूको पनि त्यो माग छ। जस्तै अब सुकुम्बासीदेखि लिएर लिपुलेकादेखि लिएर होइन अब जनताको जनजीवनसँग जोडिएका नीति तथा कार्यक्रमका पनि केही विषयहरूमा प्रधानमन्त्रीज्यूकै मुखबाट होइन केही हामीले सुन्नुपर्ने आवश्यकता त्यो प्रश्नहरू छन्।
अच्छा,
त्यसको लागि चाहिँ मैले प्रधानमन्त्रीज्यू आउनुहुन्छ भन्ने आशा गरेका थियौँ हामी सबैले।
उहाँले चाहिँ अब अर्थमन्त्रीज्यूलाई अब अराउनु भयो होला के होला, खालि अराउ पठाउ गरेर त चल्दैन हेर्नुहोस्। त्यो हिसाबले उहाँको उपस्थिति माग हो हाम्रो। अर्को कुरा चाहिँ यो नीति तथा कार्यक्रम लगायतका विभिन्न विषयहरू छन्, त्यो चाहिँ तपाईँको सरकारले पर्याप्त छलफल गरेका छैन होइन। अस्ति प्रस्तुत गरिदिनु भयो अनि अब दिनभरि बैठकमा बसिएको छ होइन। अब हामी भनेको राजनीतिक सामाजिक हरेक हिसाबले चाहिँ नि सक्रिय मान्छे हौँ होइन।
हजुर,
त्यसो भएको कारणले अब थुप्रै व्यस्तता हुन्छ नि त हाम्रो। आज दियो एउटा किताब, भोलि पढेर लिएर आइज अनि जाँच दे भन्ने हिसाबले सरकारले जुन खालको आदेश होइन चलाइरहेछ त्योप्रति पनि मेरो असन्तुष्टि छ। र त्यसले गर्दाखेरि अब मैले थुप्रै करेक्सनहरू पनि लेखेर चाहिँ नि बुझाउन खोजेको थिएँ। त्यो पनि के अरे समय गुज्रियो के के भन्ने कुरा सुनेर पनि मलाई चाहिँ चित्त बुझिरहेको थिएन है। त मिश्रित कुराहरू छन्, त्यसले गर्दाखेरि
जस्तो तपाईँको चित्त बुझाइ नहुनुको प्रमुख कारण चाहिँ संसदप्रति प्रधानमन्त्री जवाफदेहिता।
जवाफदेही नहुनु, सरकारको प्रमुखको हैसियतबाट उहाँ जवाफदेही हुनुपर्ने, देश र जनताको नाममा सम्बोधन गर्नुपर्ने, यत्रो भइसक्यो होइन। एक दिन बोल्नुहुन्न, के हो कता हो, सरसल्लाह छैन। हामी त प्रतिपक्षी दलका नेता पनि हौँ नि त, एउटा सांसद मात्रै होइन होइन।
हजुर,
के छ कसो कसरी जाने के छ, तपाईँहरूको पनि राय सल्लाह के छ ल्याउनुहोस् है भन्नु छैन होइन। यो देश चाहिँ रासपाले मात्रै सबै तपाईँको चाहिँ भोट लिएको त होइन होला नि त, हामी पनि त जनताबाट निर्वाचित अनुमोदित मान्छे नै होला नि। खोइ त हाम्रो विचार तथा उसहरू चाहिँ नि राखेको। अब उहाँहरूको नीति तथा कार्यक्रम हेऱ्यो, ढङ्गिलो छैन। यसो गर्ने उसो गर्ने यसो गर्ने उसो गर्ने भनेको छ, कसरी गर्ने त, गर्ने त गर्ने, कसरी गर्ने भन्ने तहमा गएर हामीले छलफल गरेको छैन क्या। अनि त्यो छलफलहरू होस्, एउटा सौहार्दता, एउटा गार्जेनले के गर्छ भने तपाईँको चाहिँ नि के अरे अभिभावकले चाहिँ सबैलाई मिलाएर लानु सक्नुपर्छ क्या। त्यो गुण चाहिँ उहाँमा मैले देख्दिनँ।
जस्तो आजको अनुपस्थिति एउटा प्रश्न छँदैछ, मिलाएर लैजाने अर्को पनि हो प्रश्न, समेटेर लगिएन भन्ने पनि हो।
त्यो पनि हो। र अर्को कुरा के पनि छ भन्दाखेरि अब सत्तापक्षका साथीहरूले पनि त्यहाँनिर बहस गरिराख्नुहुन्छ होइन। हामी त प्रश्न गर्छौँ, सत्तापक्षले काम गर्ने हो नि। ए त्यस्तो रहेछ भन्दा त्यो प्रश्न आलोचना पनि हाम्रो फिडब्याक हो क्या, पृष्ठपोषण भन्छ नि त, त्यो हो। त्यसलाई चाहिँ एउटा खुराकको रूपमा लिएर सकारात्मक हामी ल प्रश्नै गर्छौँ अरे, ल रिसाएरै गर्छौँ अरे, तर त्यसलाई पनि त त्यहाँ एउटा मेसेज हुन्छ नि त। तपाईँले रिसाएर मलाई के भन्नुभयो भने त्यो रिससँगको अभिव्यक्तिमा पनि मेसेज हुन्छ क्या, म चाहिँ त्यसरी हेर्छु। अनि तपाईँले सल्लाह मलाई दिएको हो तर अलिक आक्रोशित ढङ्गबाट दिनुभयो भनेर म चाहिँ त्यो सल्लाहलाई लिएर म चाहिँ काम गर्छु, त्यो खालको मान्छे हो नि म त। तर यहाँ चाहिँ हामीले त्यसो भन्यौँ भन्दैमा अब हिजो एकजना नेताले के भन्नुभयो, अब आज नियमापत्ति भन्छ होइन, नियमप्रतिको आपत्ति जनाइराख्नुहुन्छ कि, जबकि त्यो बोल्दा बोल्दै तपाईँको चाहिँ नि नियमापत्ति गर्ने भन्ने नियम छ भनेर हिजो रुलिङ गर्ने सभामुखले, अनि हिजोको कुरालाई लिएर फेरि आज बोल्न पनि दिने, त्यो कुराहरूमा पनि तपाईँको के हो त भन्दाखेरि अलिकति बायसनेस देखियो।
भनेको सभामुखको भूमिकामा पनि शङ्का।
आजको उहाँको के अरे सभामुखज्यूको भूमिकामा पनि अलिकति होइन कोल्टेपन देखियो। यी सारा कुराहरूसँग चाहिँ असन्तुष्ट हो म खासमा। मेनली चाहिँ प्रधानमन्त्री आएर सम्बोधन नगर्नु
अब कसरी अगाडि बढ्ने त? पास त हुन्छ, तपाईँहरू निस्केर आए पनि
होइन, त्यसमा जनताले मूल्याङ्कन त गर्छ होला नि त होइन। चलाउँदा त जसरी पनि चल्छ क्या, यो देश जसरी चलाउँदा पनि चल्छ, तर विधिबाट चलायो कि चलाइएन भनेर जनताले मूल्याङ्कन गर्दैन। म यसरी निक्लिन जाँदाखेरि उताबाट घुमेर ढोकाबाट जाने हो नि त, यो झ्याल फुटाएर पनि जान सक्छु नि, सक्दिनँ। तर कताबाट जाने त म भन्नु, तपाईँले भन्नु त मलाई कताबाट हो जान त म यो झ्याल फुटाएर जान सक्दिनँ र यो गाह्रै भत्काएर जान्छु नि।
ढोकैबाट जानुभयो भने
तर जाने तरिका चाहिँ कहाँबाट हो भन्नु त, भन्नु न कहाँबाट हो?
तपाईँहरूलाई ढोकैबाट हो जाने त
एउटा ढोका त्यहाँ छ, एउटा पर छ नि, एउटा पर छ होइन, त्यस्तो जाने होला नि त। सरकारले नै विधि मिचिसकेपछि हुन्छ। 17 गते बस्ने भनेको सदनको बैठकमा एजेन्डा लिएर मजाले काम गर्न सक्नेमा त्यो बैठकलाई क्यान्सल गरेर अध्यादेश लिएर आयो सरकार होइन।
होइन। तपाईँहरू जस्तो जनताबाट निर्वाचित सांसदहरूको भूमिका चाहिँ के हो कि त्यहाँ प्रश्न त्यहाँनिर छ कि अब अध्यादेश मार्फत कानुन बनाइन्छ होइन,
हाम्रो भूमिका भनेको कानुन बनाउने, कानुन बनाउने, कानुन बनाउने, प्रश्न गर्ने, प्रश्नको उत्तर गर्ने,
तर यसमा तपाईँहरूलाई
त्यही त तपाईँहरूको भूमिका चाहिँ देखिराखेको छैन क्या।
उत्तर दिने। अब जस्तै तपाईँले मलाई तपाईँले मलाई सुन्नु न, तपाईँले मलाई प्रश्न सोध्दै हुनुहुन्छ नि, यसको उत्तर दिँदैछु, यो पनि हो सांसदको काम।
बायसनेस तपाईँले महसुस गर्नुभयो नि जुन डोमिनेट भयो भन्ने लाग्छ,
यस्तो छ, उहाँहरूले गर्नु खोज्नुहुन्छ तर हामी हुँदैनौँ, हामी हुँदैनौँ। यसको प्रतिकार हामी गरि नै रहन्छौँ, प्रतिवाद गरि नै रहन्छौँ। यही हो प्रतिवाद। यहाँबाट पनि प्रतिवाद गरिरहेको छु, अहिले स्टेटस लेख्छु, प्रतिवादै हो त्यो। हामी प्रतिवाद गरि नै रहन्छौँ, गरिरहन्छौँ, जबसम्म सचिँदैन तबसम्म गरिरहन्छौँ।
कहिलेसम्म गर्ने
कहाँ हार मान्छौँ हामी?
भनेको यो नीति तथा कार्यक्रम सरकारले नै अथवा भनौँ प्रधानमन्त्रीले नै जवाफ नदिँदासम्म तपाईँहरूले संसद अवरुद्ध गर्नुहुन्छ।
हामीले अवरुद्ध गरेर अवरुद्ध भयो? मैले तपाईँलाई सोधेको
अवरुद्धको एउटा आन्दोलनको झिल्को त एउटा सानै त हुन्छ।
हो। त्यहाँभित्र हामीले चाहिँ के त असन्तुष्टि जनायौँ, बैठकलाई छोडेर आयौँ। त्यहाँ बसेर हामीले के गर्ने त अनि, होइन? विधिबाट मान्दैन, सरकार जाँदैन भने, होइन, त्यो विधिभन्दा बाहिर बसेर हामी ठुलो ठुलो मुख दर्शक भएर हेर्नु पऱ्यो त्यहाँ, त्यो चिज छैन। त्यसले गर्दाखेरि जबसम्म सच्चिँदैन तबसम्म भन्दैछु त, राइट कामहरू हुनुपर्छ क्या।
कहिलेसम्म त, अब कहिलेसम्म यसरी चल्ने?
कुरा बुझ्नुभयो नि? धेरै काम गर्ने कि सही काम गर्ने भन्ने दुईवटा प्रश्न हुन्छ हाम्रो अगाडि। तपाईँलाई के लाग्छ, धेरै काम गर्नु सही हो कि ठिक हो कि सही काम राम्रो काम गर्नु ठिक हो, के भन्नु?
सही काम गर्नु पर्यो सरकारले।
यस यस सरकारले धेरै काम गर्नुपर्छ भन्ने छैन, राम्रो काम गर्नु क्या।
जस्तो त्यही त आज मूलत तपाईँहरूले प्रधानमन्त्रीको जवाफ खोज्नु भएको थियो, उहाँ आउनु भएन, बहिष्कार गर्नुभयो।
त्यसले हो
अब कहिलेसम्म त प्रधानमन्त्रीको जवाफ त पक्कै खोज्नु भएको छ तपाईँहरूले,
जवाफ हामीले खोजेका छौँ त, प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ, प्रधानमन्त्रीले आएर सम्बोधन गर्नुपर्छ। यो नीति विधि हुन्छ के, विधि थिति हुन्छ नि त, त्यो विधि थिति हो।
त्यो सम्बोधन नगरिन्जेलसम्म बहिष्कार रहन्छ।
प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ।
त्यही त, तबसम्म बहिष्कार रहन्छ कि के छ?
म फेरि त्यही दोहोऱ्याउँछु, म तपाईँ जस्तै ढिटो, तपाईँभन्दा अझै ढिटो, हर्क साम्पाङ त झन् साह्रै नै ढिटो नि त। प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ।
सरकारको नीति तथा कार्यक्रम चाहिँ कस्तो लाग्यो?
कपोल कल्पित टाइपको छ, त्यसमा अब धेरै कुराहरू मैले अघि पनि भने, ढोका बिनाको टोइलेट जस्तो छ।
तपाईँले अघि आक्रोशित हुँदै अहङ्कारी प्रधानमन्त्री भन्नुभयो के, त्यो संसद बाहिर त्यो परिस्थितिमा पुगेको हो,
अहङ्कारी त हुनुहुन्छ त उहाँ, गैर जिम्मेवार हुनुहुन्छ होइन। जिम्मेवार मान्छे त आउनु पऱ्यो होला नि त, यत्रो भन्दाखेरि आउँदैन। अब एउटा गिटार किन्नु बाँकी छ मैले यहाँ, अनि प्रधानमन्त्री के अरे संसदमा आउनु भएन भनेर एउटा गीत बनाउनु पर्ने भएको छ, त्यति मात्रै बाँकी छ।
यस्तो त्यो तयारीमा हुनुहुन्छ मेयर हुँदा जस्तै।
अब भन्दाखेरि नमान्ने त के गर्ने होइन? हामी त बोलिरहन्छौँ, हेर्नुहोस्, हाम्रो त तपाईँको अभियानै बोल्ने, बोल्न सिकाउने हो, काम गर्ने, काम गर्न सिकाउने। हामी त तपाईँको यस्ता तपाईँको विकृति विरुद्ध त एक्लै हिजो बोलेर लडेर आएको मान्छे हो म, होइन?
यो
सबै बोल्नुपर्छ, नबोल्दा बोल्ने हुन्छ?
प्रधानमन्त्रीको पहिरनको विषयदेखि लिएर राष्ट्र सार्वजनिक गर्दै गर्दा पढ्दै गर्दाखेरि चाहिँ निस्केर गएको विषय जुन विवादमा आयो नि, यो कतिको विवादित विषय हो? यो विवाद गर्न लायक विषय हो?
हो त। प्रधानमन्त्रीले राष्ट्रपति ज्यूले चाहिँ नि बोल्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि उहाँले नै दिएको नीति तथा कार्यक्रम फेरि वाचन गरिरहँदाखेरि त्यसरी निस्केर जानु, जाँदै आउँदै गरिरहनु घरिघरि, होइन, यो शोभा दिँदैन क्या। एउटा कोड अफ कन्डक्ट भन्ने हुन्छ हौ, है। म युजल्ली एकदम इन्फर्मल मान्छे हो, म पनि त्यहाँ फर्मल्ली जान्छु क्या। म जति इन्फर्मल त कोही पनि छैन, म त हाफ प्यान्टमै चप्पलमै भेटिने मान्छे हो नि त। म एउटा सांसदले त त्यहाँनिर छैन त्यसको संसदको गरिमा, होइन, जोगाउनलाई यसो भरसिलो भएर एउटा ढाका टोपी कता गयो, ऊ त्यहाँ माथि झोलामा, होइन, ट्याक्क लगाएर स्याट्ट जान्छु भने त्यस्तो कुराहरू पनि ख्याल राख्नुपर्ने हो, होइन। लिडरलाई हेरेर मान्छेले सिक्छ क्या। जस्तै म ढुङ्गा यसो बोक्छु नि, होइन, मसिना नानीहरूले पनि सिकिरहेको हुन्छ क्या पास गर्न। एकचोटि कोकाको पानी ल्याएँ पाइप, होइन, जोडेर, नानीहरूले पनि यस्तो सिन्का यस्तो यस्तो गर्दै गरेको मैले त्यो क्लिपमा देखेँ। अनि के गरेको भनेको पाइप जोडेको हर्क साम्पाङले जस्तो। That's how they learn क्या। यो गर्छस् कि तँलाई भनेर छडी देखाउनु पर्दैन आजको जमानामा, जे देख्छ त्यही सिकिरहेको हुन्छ नि नानीले।
अनि प्रधानमन्त्रीज्यू चाहिँ होइन ट्याक्कसँगले होइन त्यसो भइरहँदा भोलि अब के सिक्ने त हामीले? अब सांसद हामी सांसद त हाफ प्यान्टमा आउनुपर्ने होला अब होइन, हाफ प्यान्टमा, टी सर्टमा, अझै गर्मी हो भने गन्जीमा, त्यो हो त कम्फर्टेबल कुरा होइन, त्यो हो त।
कम्फर्टेबलको कुरा गर्ने हो भने केही रासपाको सांसदले त उहाँलाई सहज भएकोले त्यो लगाएको भन्ने पनि सुन्यो कि, त्यो ठिक छ?
सहज र असहज भन्ने पद के अरे पद होइन हौ त्यो भनेको त, त्यो त त्योभन्दा ठुलो के अरे पद, त्योभन्दा ठुलो जिम्मेवारी के छ हौ यो देशमा भन्नु त अहिले? त्यस्तो पद पो त त्यो त, खोइ त पदको गरिमा।
जस्तो तपाईँहरू प्रतिपक्षले त सशक्त रूपमा आवाज उठाइराख्नु भएको छ, सत्ता पक्षकाहरू चाहिँ किन बोल्दै बोल्दैनन्? जस्तो रासपले होइन
त्यो त उहाँहरूको धर्म निभाएको होला नि,
बोल्नुपर्ने त हो नि होइन?
धर्म निभाएको होला, खोइ अब नबोल भने होला, ट्रेनिङ भइरहन्छ उहाँहरूको, नेतृत्व विरुद्ध नबोल्ने भन्ने नै ट्रेनिङ भयो होला भर्सक। अस्ति आशिकाजीको स्पष्टीकरण माग्यो अरे भन्ने सुने, उहाँले चाहिँ के भन्नुभएको थियो, त्यो होटेल त्यस्तोमा गर्नु हुँदैन भन्ने खालको छ। यो सरकारले त तपाईँको चाहिँ नि सबैभन्दा पहिला त यो सरकारले मन्त्री परिषदको ट्रेनिङ गराउनुपर्छ सत्तारूढ दलले, प्रधानमन्त्री होइन इन्क्लुडिङ the PM अनि सबैलाई, त्यो जाने हो
ए भनेको प्रधानमन्त्री लगायत मन्त्रीहरूलाई तालिमको आवश्यक छ।
छ त।
कस्तो खालको तालिम दिनु पर्ला?
What to wear होइन, how to sit, how often to go out होइन, whether to quit the meeting or not, कुराहरू।
तपाईँले त्यो देख्नुहुन्छ
कस्तो कुरा गरेको त्यस्तो। अनि मैले भनिनँ म जति इन्फर्मल कोही छैन क्या होइन, म सधैँ हाफ प्यान्ट र चप्पल टी सर्ट यस्तोमा मैला धैला धुलो लागेको हिलो लागेकोमा भेटिने मान्छे त होइन, संसद जाँदाखेरि यसो चाहिँ नि होइन
चिचिच्याट्ट,
कति अप्ठ्यारो लागिरहेछ मलाई यो गेटअपमा छु भने, त्यो त सिकाउने कुराहरू हो नि त त्यस्ता कुराहरू क्या।
कहिलेकाहीँ त्यो श्रमदान गर्दा गर्दैको अवस्थामा तपाईँलाई पनि जान मन लाग्यो भने होइन,
त्यस्तो भइरहेको हुन्छ हो त। म त कम्फर्टेबल हुन्छु नि त चप्पलमा होइन, श्रमदानको टी सर्टमा प्रायः म त्यही हुन्छ, एउटा मेसेज पनि क्यारी गर्छ त्यसले, त्यसमा म गइदिनु त संसद, त्यो त होइन होला नि त, होला नि त, गरिमाको कुरा होला होइन।
गरिमाको कुरा होला।
भोलि म त्यसरी जान थालेँ भने हाम्रो पार्टीको अरू सांसद पनि त्यसरी नै आउनुहुन्छ होइन, हो कि भन्नु न। त्यस्तो रमाइलो गर्ने ठाउँ यस्तो त्यस्तो होइन नि त त्यो त एउटा त्यो हाम्रो जिम्मेवारी नै त्यही हो क्या। संसद भने त म त मन्दिर जस्तो लाग्छ मेरो लागि चाहिँ क्या, कुरा बुझ्नुभयो नि। म त्यहाँ मिटिङ हुनुभन्दा अगाडि पुगिरहन्छ, 15 मिनट अगाडि, अरू कोही आएको हुँदैन है, एक दुईजना सांसद चाहिँ हुन्छ, तर दलको नेता हो नि त, म त नेता पनि हो नि दलको होइन, पार्टीको अध्यक्ष संसदीय दलको नेता पनि हो नि त। र पनि म गएर त्यहाँ एउटा विद्यार्थी जस्तो पढिरहेको हुन्छु, आफू चाहिँ त्यसो गरेर जाने होइन, अनि अरू साथी चाहिँ रेला गर्दै जाने भनिसकेपछि त पछि गएर बा म पनि बिग्रिन्छु कि भन्ने पिर पो भयो।
त्यो बिग्रिने थलो बन्ला जस्तो लाग्न थाल्यो
त्यहाँ सुतिरहेको हुन्छ कोही है, हाम्रो सांसदहरूलाई भनिरहेको छु, निन्द्रा त मलाई पनि घरिघरि लाग्छ त्यहाँ, त्यो बोरिङ कुराहरू पनि हुन्छ क्या त्यहाँ, त्योहरू सुन्दाखेरि होइन।
कहिलेकाहीँ त तपाईँ पनि फेरि
म त कहाँ सुत्या हुन्छु, सुत्दिनँ नि म त,
पहिला तपाईँले सुत्नु हुँदैन है भन्नुभयो।
तपाईँको पनि
सुत्नु हुँदैन नि, सुत्नु हुँदैन त्यहाँभित्र, किन सुत्नु?
जस्तो त्यो गरिमा जोगाउने काम पनि केही सांसदहरूले चाहिँ गरेको छैनन् भन्ने चाहिँ छ है तपाईँलाई, संसदको गरिमा।
त्यस्तै त देखिन्छ त, त्यसै देखिन्छ, जतिखेर आउँदा पनि आउने, जतिखेर जाँदा पनि जाने भन्ने खालको पनि रहेछ त्यहाँ होइन। हुन त हामी सार्वभौम हो होइन, सार्वभौम जनताले चुनेको सार्वभौम सांसद हो हामी, हामीले नै हो नियम कानुन लेख्ने होइन। भनिसकेपछि त्यत्रो धेरै स्ट्रिक्ट हुनु त पर्ला नपर्ला एउटा डेफिनेसन होला, तर पनि एउटा जसलाई मैले भने नि म सांसदको हैसियतबाट मेरो त मन्दिर हो त्यो, त्यस्तै रेस्पेक्ट गर्छु क्या यो जिम्मेवारीलाई। कार्यक्रम पनि त्यस समय पनि हामीलाई दिएको छैन, बजेट पनि खुसी खुसी गरिरहेछ, त्यसले गर्दाखेरि यो चाहिँ भएन।
जस्तो बाहिर चाहिँ प्रधानमन्त्री खोपीको देउता हुनुभयो भन्ने छ के?
बहिष्कार तपाईँहरूको मात्र हो कि अरूको नि हो?
हजुर
अध्यक्ष, अरूको नि हो कि बहिष्कार तपाईँहरूको मात्र हो? भनेको श्रम संस्कृतिले मात्र हो
सबैको हो, हामी त
संस्कृतिको मात्र हो र?
कि अरू
निस्किसकेका छौँ, अरू पनि कराउँदैछन्, निस्किन्छन्, कराइरहेछन्, निस्किन्छ।
पनि कराइरहनु भएको छ? भनेको अब कराउने मात्र काम हुन्छ कि केही निर्णायक हस्तक्षेप हुन्छ तपाईँहरूबाट?
यो त पब्लिकले मूल्याङ्कन गर्छ होइन, पब्लिकको देश हो यो, हामी त अरबपठौ मान्ने मान्छे मात्रै हो त्यो चिज हो।
यो प्रतिपक्षीहरूलाई चाहिँ अलि हेप्यो।
हजुर, हामीलाई हेप्न कसैले पनि सक्दैन। एउटा कुरा यो चाहिँ याद गर्नु है, यो चाहिँ याद गर्नु, हामीलाई चाहिँ हेप्न चाहिँ सक्दैन।
तपाईँहरूको ठ्याक्कै खास ठोस माग चाहिँ के हो त मान्यज्यू आज बहिष्कार गर्नु?
हेप्न सक्दैन, हेप्ने कोसिस चाहिँ।
संसार सुकेला विधि नै छैन।
यो को कसको है यो?
टाउको बिनाको मान्छे ढोका बिनाको सोफा।
मान्यज्यूले बहिष्कारै गरेर हिँड्नुभयो होइन?
अँ।